जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समयमा विशेष गरी उपवासको प्रार्थना गर्नुभन्दा पहिले म तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईले अझैसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। हुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी उपवास प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता, आज म नम्र हृदयको साथ तपाईको उपस्थितिमा आउँदछु। तपाई पवित्र हुनुहुन्छ अनि धर्मी हुनुहुन्छ। तपाई दयालु र कृपालु परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, आज मेरो यस विशेष उपवासमा मेरो शरीरलाई होइन, मेरो आत्मालाई बलियो बनाउन चाहन्छु। म तपाईको मुहार खोज्न आएको छु। म तपाईको पवित्र उपस्थितिमा बस्न आएको छु अनि प्रभु तपाईको स्वर सुन्न आएको छु। मेरो हृदयको भित्री कोठामा तपाईको ज्योति प्रज्वलित गरिदिनु भएको होस्। म आफ्ना सम्पूर्ण चिन्ता, दुःख र इच्छाहरू तपाईको चरणमा राख्दछु। आजको यो पवित्र समयलाई स्वीकार गर्नुहोस् र मलाई तपाईको निगाह दिनुभएको होस्। मेरो वरिपरि तपाईको शान्तिले भरिदिनु भएको होस्। मेरो मनलाई तपाईतर्फ केन्द्रित बनाइदिनु भएको होस्, ताकि म पूर्ण हृदयले प्रार्थनामा रहन सकूँ। पिता, जब म भोकाउँछु म तपाईतिर फर्कदछु। मलाई थाहा छ कि भोकको यी पीडाहरू अस्थायी हुन्, तर तपाईसँग मेरो लागि आत्मिक भोजन छ जुन मलाई अवश्य चाहिन्छ। जब जब मलाई भोक लाग्छ, यसले मलाई तपाईको वचन, तपाईको उपस्थिति र मेरो जीवनमा तपाईको इच्छाको लागि जिउन स्मरण गराएको होस्। प्रभु, मलाई तपाईको सत्यता, अनुग्रह र प्रेमबाट आउने शक्तिले भर्नु भएको होस्। प्रभु, तपाईको वचन यूहन्ना 6:27 भन्दछ, नष्ट हुने भोजनको निम्ति होइन तर अनन्त जीवनसँग रहने भोजनको निम्ति परिश्रम गर भनेर। अनि प्रभु, मलाई थाहा छ मानिस रोटीले मात्र बाँच्दैन, तर तपाईको मुखबाट निस्केको हरेक वचनले जिउँदछ भनेर। प्रभु, म यो कुरामा निर्धक्क छु। उपवास बस्दा मलाई हानि होइन, तर मेरो शरीरलाई तपाईबाट बल आउँछ र आत्मामा हिँड्न सक्ने बनाउँछ। धन्यवाद परमेश्वर पिता, तपाईले दिनुभएको यो प्रकाश र ज्ञानको लागि। अनि म तपाईको वचनलाई सम्झदछु, जहाँनिर भजन सङ्ग्रह 34:8 यसरी लेखेको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। साँच्चै म तपाईलाई चाखेर हेर्दछु कि तपाई परमेश्वर भलो हुनुहुन्छ, तपाई परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हे पवित्र परमेश्वर पिता, आजको मेरो यस उपवासको मुख्य उद्देश्य चाहिँ मेरो हृदयलाई जाँच गर्नु हो। यदि मेरो जीवनमा कुनै पाप लुकेको छ भने आज म स्वीकार गर्दछु, किनकि म जन्मदैदेखि नै पापी छु। मेरो विचारमा, मेरो शब्दमा, व्यवहारमा तपाईलाई दुखी बनाएको छु। अनि कहिलेकाहीँ परमेश्वर पिता, मैले तपाईलाई भन्दा पनि संसारलाई बढी प्रेम गरेको हुन सक्छु। मैले प्रार्थना गर्नुभन्दा पनि पहिला व्यस्ततालाई प्रथम स्थानमा राखेको हुन सक्छु। हे परमेश्वर पिता, म भित्र नयाँ आत्मा, नयाँ हृदय सृजना गर्नुभएको होस्। म मेरा ती सबै कमजोरीहरू स्वीकार गर्दछु जसले मलाई तपाईबाट टाढा बनाएका थिए। मेरा ती शब्दहरू, सोचाइहरू र कार्यहरू जसले अरूलाई दुःख दिएको थियो। अनि म मेरा ती सबै कमजोरीहरू स्वीकार गर्दछु जसले मलाई तपाईबाट टाढा राखेका थिए। मेरा ती शब्दहरू, सोचाइहरू र कार्यहरू जसले अरूलाई दुःख दिएका थिए, तिनको लागि म क्षमा चाहन्छु। मैले जानी नजानी गरेका सबै गल्तीहरूलाई तपाईको ज्योतिमा ल्याउँदछु। हे परमेश्वर पिता, मलाई क्षमा गर्नुभएको होस्। मेरो हृदय शुद्ध गर्नुभएको होस्। मेरो आत्मालाई धुनुभएको होस्। म मेरो रिस, डाहा अनि दुष्टता तपाईको चरणमा राख्दछु। हे परमेश्वर पिता, आजको यस उपवास केवल एउटा विधि मात्र नभएको होस्। प्रभु, तपाईले यस उपवासलाई साँचो परिवर्तनमा परिणत गरिदिनु भएको होस्। हे करुणामय परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु यो जीवनको लागि। म तपाईलाई धन्यवाद दिन्छु यो शरीर र स्वास्थ्यको लागि। म तपाईलाई धन्यवाद दिन्छु मेरा परिवार, मित्र र प्रियजनहरूको लागि। म तपाईलाई धन्यवाद दिन्छु मैले पाएका सबै सुख, शान्ति र अवसरहरूको लागि। तपाई नै मेरो रक्षक हुनुहुन्छ, तपाई नै मेरो मार्गदर्शक हुनुहुन्छ। तपाईको नाउँ सर्वोच्च छ, तपाईको महिमा अपार छ, तपाईको असीम प्रेम र कृपाको म सधैँ ऋणी छु। तपाई परमेश्वरलाई महिमा भएको होस्। हे पवित्र आत्मा, आज म तपाईको उपस्थिति अनि भरिपूर्णतामा चाहन्छु। हे पवित्र आत्मा, आज म तपाईको उपस्थितिमा भरिपूर्ण हुन चाहन्छु। म खाली छु, आज तपाईले मलाई बढी गरी भर्नुभएको होस्। कमजोर छु, तपाईले मलाई बल दिनुभएको होस् र यस उपवासको समयमा मलाई परीक्षामाथि विजय दिनुभएको होस्। अनि म तपाईको वचन रोमी 12:21 दाबी गर्दछु। अनि म पक्कै पनि खराबीबाट पराजित हुँदिनँ, र खराबीलाई चाहिँ म भलाइले जित्नेछु। धन्यवाद परमेश्वर पिता, तपाईले मलाई मेरो निम्ति उपहार दिनुभएको लागि, तपाईँको पुत्र मेरो निम्ति दिनुभएको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज म स्वतन्त्र छु किनकि म ख्रीष्टमा छु र म नयाँ सृष्टि हो, किनकि तपाईँको वचनले भन्दछ पुरानो बिति गएको छ अनि नयाँ आएको छ। प्रभु, मेरो आत्मिक आँखा खोलिदिनु भएको होस्, मलाई तपाईँको इच्छालाई बुझ्ने ज्ञान दिनुहोस्, मलाई जोस जागर दिनुभएको होस्। हे प्रभु, आजको उपवासपछि मेरो जीवनमा पहिले जस्तो नभएको होस्, मलाई रूपान्तरण गर्नुभएको होस्। प्रभु, म मेरा सङ्घर्षहरू तपाईँको अगाडि राख्दछु। यदि कुनै बन्धन ममा छ भने तोडिदिनु भएको होस्, यदि कुनै डर ममा छ भने हटाइदिनु भएको होस्, यदि कुनै निराशाले मलाई जकडिरहेको छ भने आशाले भरिदिनुहोस्, रोगबाट छुटकारा दिनुभएको होस्, मानसिक तनावबाट शान्ति दिनुभएको होस्, परिवारमा एकता कायम गरिदिनु भएको होस्, शैतानका सबै योजनाहरू निष्फल पारिदिनु भएको होस्, मेरो घरलाई सुरक्षा दिनुभएको होस्, मेरो परिवारलाई आशिष दिनुभएको होस्, मेरो भविष्यलाई तपाईँको हातमा सुरक्षित राखिदिनु भएको होस्। प्रभु, म विशेष गरी यो घडी मेरो परिवार, मण्डली र राष्ट्रको लागि प्रार्थना गर्न चाहन्छु। आज मेरो लागि मात्र होइन तर अरूको लागि पनि प्रार्थना गर्दछु। मेरा परिवारका सदस्यहरूलाई तपाईँले आशीर्वाद दिनुभएको होस्। प्रत्येकको काममा, प्रत्येकको जीवनमा तपाईँ परमेश्वर भइदिनु भएको होस्। तपाईँलाई मनपर्ने तपाईँको इच्छा उहाँहरूले पुरा गर्न सक्नुभएको होस्। पापदेखि, दुष्टको शक्तिदेखि, विभिन्न शैतानको पासोदेखि, रोग बिमारीबाट तपाईँले जोगाइदिनु भएको होस्। तपाईँ परमेश्वरको महिमा गर्नलाई उहाँलाई सहायता गरिदिनु भएको होस्। म मेरा मित्रहरू र छिमेकीहरूलाई तपाईँको हातमा राख्न चाहन्छु जसले तपाईँले चिनेका छैनन्। तपाईँले उहाँहरूको हृदयमा तपाईँको प्रेमले भरिदिनु भएको होस्, ताकि उहाँहरूले तपाईँलाई चिन्न सक्नुभएको होस्, तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई जान्न सक्नुभएको होस्। अनि म यसै गरी प्रार्थना गर्न चाहन्छु यो देश नेपालको लागि। प्रभु, म प्रार्थना गर्न चाहन्छु यहाँको नेताहरूको लागि। प्रभु, तपाईँले यो देशमा शान्ति दिनुभएको होस्, न्याय दिनुभएको होस् अनि सुशासन स्थापन होस्। देशमा बेरोजगारी समस्याहरू प्रभु तपाईँले हटाइदिनु भएको होस्। यस देशमा हरेक ठाउँमा विकास र उन्नति हुन सकेको होस्। गरिब दिनदुखीहरू सबैसँग तपाईँ भइदिनु भएको होस्। म त्यसै गरी बिमारी र शोकमा परेकाहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँले तिनीहरूलाई सान्त्वना दिनुभएको होस्, तपाईँले तिनीहरूलाई निको पारिदिनु भएको होस्। आज धेरै रोगहरू मानिसहरूलाई लागिरहेको छ, प्रभु तपाईँले चङ्गाइदिनु भएको होस् अनि तपाईँ नै चङ्गाइकर्ता हुनुहुन्छ भन्ने कुरा मानिसहरूले जान्न सकेका हुन्। प्रभु, यी सबै माथिका प्रार्थनाको विषयहरू म तपाईँलाई सुम्पन चाहन्छु, किनकि तपाईँ हाम्रो ख्याल राख्नुहुन्छ। त्यसै गरी म मेरो मण्डलीको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु, मेरो मण्डलीलाई जागृति दिनुहोस्, मेरा अगुवा पास्टरहरूलाई ज्ञान र पवित्रताले भरिदिनु भएको होस्, मेरो राष्ट्र नेपाललाई आशिष दिनुभएको होस्, अन्याय यस देशबाट तपाईँले हटाइदिनु भएको होस्, शान्ति स्थापना गरिदिनु भएको होस्, यो देशमा आत्मिक जागृति ल्याइदिनु भएको होस्। अनि म फेरि पनि तपाईँको वचनलाई स्मरण गर्न चाहन्छु। तपाईँको वचनले भन्दछ, मानिस केवल रोटीले मात्र बाँच्दैन, तर तपाईँको मुखबाट निस्केको हरेक वचनले जिउँछ। आजको यो उपवासको दिनमा म तपाईँको वचनलाई मेरो जीवनको भोजनको रूपमा घोषणा गर्दछु। तपाईँको वचनले भन्दछ भजन सङ्ग्रह 23:4 मृत्युको अन्धकारमै घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लाउरोले मलाई सान्त्वना दिन्छ। प्रभु, म यो वचन मेरो जीवनमा घोषणा गर्दछु। पिता, म विश्वास गर्दछु कि तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ, तपाईँले मेरो उपवासलाई स्वीकार गर्नुभएको छ। आजको दिनभरि म तपाईँको शान्ति र शक्तिले म भरिन सकौँ। मलाई कमजोर र गाह्रो हुन दिने कुराहरू सबै हटाइदिनु भएको होस्। बरु तपाईँको उपस्थिति र तपाईँको अनुग्रहले मलाई ताजा राखिदिनु भएको होस्। म आफूलाई तपाईँको वेदीमा राख्दछु। म तपाईँको इच्छा अनुसार हिँड्न चाहन्छु। मलाई आज मात्र होइन, सधैँ तपाईँको उपस्थितिमा बाँच्न सिकाउनुहोस्। म घोषणा गर्दछु, परमेश्वर तपाईँ हाम्रो शक्ति हुनुहुन्छ, परमेश्वर तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ, परमेश्वर तपाईँ हाम्रो आशा हुनुहुन्छ। धन्यवाद प्रभु, आजको उपवासको दिनमा मलाई यसरी प्रार्थना गर्ने मौका दिनुभएको लागि। प्रभु धन्यवाद, तपाईँले मेरो हृदयको आवाजलाई सुन्नुभएको लागि धन्यवाद। मैले जति पनि प्रार्थनाको विषयहरू राखेँ, जति पनि मैले मेरो लागि अनि अरूहरूको लागि प्रार्थना गरेँ, तपाईँले सुन्नुभएको लागि धन्यवाद। तपाईँको शक्ति मलाई दिनुभएको लागि धन्यवाद। तपाईँ परमेश्वर मसँग हुनुभएको लागि धन्यवाद। प्रभु, म यसरी नै निरन्तर तपाईँको नजिक आउन सकूँ, तपाईँलाई खोज्न सकूँ र उपवास प्रार्थनामा रहन सकूँ। धन्यवाद परमेश्वर पिता, तपाईँले मलाई यस उपवास प्रार्थनामा सहायता गर्नुभएको लागि। तपाईँको नाउँमा, तपाईँ येशूको नाउँमा विश्वास गर्दछु। प्रभु, आज मैले तपाईँसँग उत्तम समय बिताएको छु र तपाईँले मेरो पुकारलाई सुन्नुभएको छ। धन्यवाद। मेरो प्राण आत्मा हृदय तपाईँको हातमा सुम्पदछु अनि प्रभु, म तपाईँले सिकाउनु भएको प्रार्थना गर्दछु।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।